जय मसीह यहाँहरू सबैजनालाई। मत्तीको पुस्तक 5 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेर लेखिएको छ भने 14 पदमा चाहिँ तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन भनेर यो वचनमा लेखिएको छ। हामी चाहिँ वास्तवमा परमेश्वरको समानता र स्वरूपमा सृष्टि गरिएका उत्तम उहाँको प्राणी हौँ। परमेश्वरले हामीलाई एउटै उद्देश्यले बनाउनु भयो कि उहाँको समीपमा रहेर सेवा सङ्गति गरिरहौँ र उहाँको महिमा गरिरहौँ। तर पृथ्वीमा रहँदै गर्दाखेरिमा चाहिँ हामी वास्तवमा धेरै व्यक्तिहरूको जीवनमा स्वादिलो नुन बनेर हिँडिराख्नु पर्ने हुन्छ। कसैको जीवनमा खल्लो महसुस भइरहेको छ भने तपाईँ र म भएर स्वादिलो नुनको काम गरिराख्नु पर्ने हुन्छ। वास्तवमा जहाँ घाउ लागेको छ त्यहाँ मलम बनेर हामी हिँड्नुपर्ने हुन्छ। अनि अर्को कुरा हेर्छौँ भने चाहिँ यो संसारका चाहिँ हामी ज्योति हौँ। ज्योति चाहिँ जहिले पनि अन्धकारमा चम्कने गर्छ। अन्धकारको कम्प्लिट रूपमा त्यो शक्ति हटाउनको लागि सानो ज्योति पनि काफी हुने गर्दछ। आज यो संसारमा तपाईँ र म चाहिँ ज्योति र नुन बनेर यदि हिँड्छौँ भने पक्कै पनि संसारका व्यक्तिहरूले नुनको स्वाद पाए जस्तै र उज्यालो प्रकाशको अनुभव गरे जस्तै गरेर जिउनेछन्। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।